Hello guys, welcome to the jungle. कडुज है गाइज, कडुज, सो मेनी कडुजहरू रहेछ कि यहाँ। त्यही भएर मैले स्टार्टिङ नै यहीँबाट गरेँ। हेर त गाइज, सो मेनी कडुजहरू, एकदमै धेरै। को कोलाई कडुज खानु मन छ मलाई भन है, म लिएर आउँछु तिमीहरूलाई। हेलो गाइज, सुरुमा नै इन्ट्रोडक्सन फ्रम कडुज दिएँ मैले होइन। Welcome to the new video of the Saroj Bhurtel. अहिले चाहिँ म फेरि अब सधैँ भिडियो आउने बित्तिकै ए यो गाउँ गएछ भन्ने चाहिँ थाहा हुन्छ सबैलाई होइन। Video is my signature thing भइसक्यो अहिले चाहिँ। सो म फेरि पनि गाउँमा छु। पसिना यस्तो आएको छ यार, यति काम नगर्दै म खेतमै पुगेको छैन क्या गाइज खास होइन। बाटोमा छ अनि यति धेरै कडुज देखेँ क्या मैले। अहिले आएर टिप्छु यार, बाटै भएर रहेछ, टिप्नु मन लाग्यो नि, नत्र भने एउटा ट्राई हानौँ है गाइज। कहाँ खाएको? त्यसपछि म जाँदैछु गाइज, हेर न यो बाटो त यस्तो भयो कि पुरै चिर्लिन फर्क्यो बाटो। घाम ठा। थो। ए कडुस खाने बेलामा चाहिँ भित्रको यो यार सेतो हातले खाने होइन। के भएछ गाइज होइन, भिडियो स्टप भएछ। म चाहिँ यहाँबाट झर्ने हो कि गाइज यसरी, अब कसरी झर्ने यहाँबाट है, त्यो पनि बाटो खोज्दै खोज्दै गर्दै झर्नुपर्ने भयो। अघि यहाँबाट पनि देखाउँदै थिएँ कि मैले, यताबाट झरेँ म चाहिँ होइन, अनि देखाउँदै थिएँ। अनि म ए यस्तो गर्दाखेरि घाँस लामो भयो नि त अति, अनि घाँसले छोइदिएर स्टप भयो होला कि। त्यहाँ पसिना झ्याट्ट पार्छु भनेको, चस्मा पो बस्छ त यार। हे हे, यहाँ तल फेरि भिर हो कि गाइज। इ इ इ यस्तैमा आएर काँडाले समात्छ फेरि। ओइ मुला साग भिरबाट हाम फाल्नु भएन कि, बरु भित्रतिर टाँसियो भने चाहिँ बरु लड्यो नि। ल पानी चाहिँ सुक्खा छ guys. This is our overflow place, overflow जाने ठाउँ हो यो चाहिँ हाम्रो होइन। खेतको पानी चाहिँ सबै सुक्खा, किनकि अस्ति बडीबाले भाँचिदिनु भएछ कि। मैले खासमा पानीको बारेमा नि गाइजहरूलाई भन्छु भनेको होइन। अस्ति ऊ बाघ कराएको गाइज, ऊ ऊ बाघै हो जस्तो लाग्छ है मलाई चाहिँ, यसरी बाघै कराउँछ। तर यहाँ होइन कराएको चाहिँ उता वहाँनिर होइन, त त्यतातिर वहाँनिर भन्दा नि बाघै हो जस्तो लाग्यो। तर I'm not sure, मृग सिर्ग पनि हुनसक्छ फेरि होइन। If you guys can hear, कर न, ऊ कर कर हो यो साउन्ड if तपाईँहरूले यो सुन्नु भएको छ भने चाहिँ कमेन्ट डाउन बिलो यो के को साउन्ड हो भनेर। I thought मलाई चाहिँ बाघको हो जस्तो लाग्छ, तर I'm not sure 'cause I don't know. म साह्रै इङ्ग्लिस बोलिदिन्छु नि बेला बेलामा होइन, तर मैले मद्यपान गरेको छैन है गाइज। फेरि उही बाटो कत्रो घाँस हो, हेर त गाइज, यस्तो राम्रो घाँस काटिदिने मान्छे छैनन् क्या हाम्रो गाउँमा। छ्या, यस्तो राम्रो घाँस काटिदिने मान्छेहरू छैन। वाह, मेरो धान, मेरो धान हेर गाइज, मेरो धान, मेरो धान्सहरू, सो मेनी धान्सहरू है गाइज। अहिले चाहिँ पानी सबै सुक्खा छ। हाम्रो मर्स्याङ मुर्सुङहरूले चाहिँ के गरेर चाहिँ यतातिर अलिअलि घाँस बढिसकेछ। घाम यस्तो छ, म त काट्नै सक्दिनँ गाइज। पहिलो कुरा त मलाई राम्रोसँग काट्नु नै आउँदैन, दोस्रो कुरा घाम यस्तो भएको बेला त झन् यी यत्तिकै यस्तो भइरहेछ मेरो पसिना। I'm so पसिनावाला पर्सन। पानी त छ रहेछ खोलामा, ल्यायो भने तर भयो, अब थुप्रो भइसक्यो बढीवाले, अब भाँचिदिने भनेर भाँचिदिनु भयो। कति लगभग आज 5-6 दिन जस्तो भयो होला गाइज। अनि अब भाँचिसकेपछि अब चाहिँ लाउनु हुन्न कि, अब लगायो भने चाहिँ झन् हाम्रो त्यो उसलाई जिस्क्याउनलाई लाए जस्तो हुन्छ कि, हुन्छ नि हाम्रो धान खाने माल, त्यसलाई जिस्क्याउनलाई लाए जस्तो हुन्छ गाइज होइन, त्योहरू लाउनु हुँदैन, ठिक छ नि। ल म तलसम्म पनि पुग्नुपर्छ कि गाइज।
हेर गाइज, गङ्गटो है यो है, गङ्गटोको अवशेष हो यो चाहिँ। You guys can C, यसलाई चाहिँ पानी सुक्नुभन्दा अगाडि चाहिँ यो आए रहेछ होइन, जहाँसम्म लाग्छ। अनि सब यसको मासुहरू चाहिँ तिमीहरूले भन्ला फेरि कमेन्टमा कमिलाले मासु खान्छ भनेर, खान्छ। सायद तिमीहरूलाई थाहा छैन होला बरु, खान्छ कमिलाले मासु, कमिलाले खाएको त्यसको मासु होइन। ओइ यस्तो लडे यार, म लडेछु जस्तो भन्ने। अब यहाँ चाहिँ शीतलो रहेछ गाइज, एकछिन चाहिँ साह्रै गर्मी भयो कि, अनि फेरि गर्मी भयो किन ज्याकेट लाएर आइस भनेर यहाँ फेरि स्वाग देखाउँछ साला भन्ने मान्छेहरू पनि हुन्छ होइन। त्यस्तो मान्छेहरूको लागि जानकारीको लागि चाहिँ म के भन्न चाहन्छु भने ज्याकेट लाएर आउनुको one and only reason is यसरी हिँड्दाखेरि हात पाच्छ, अनि त्यही माथि यस्तो घाँसहरूमा हिँड्नु पर्दाखेरि झन् साह्रै हुन्छ कि, अति नै हुन्छ। So that's the only reason मैले ज्याकेट लाउनुको, नथिङ एल्स। पानी सुकेछ गाइज आज, यति मात्रै थोरै रहेछ। अनि यो वर्ष पनि सधैँ झैँ साला चुतिया खाइस् होइन, खाएछ नि गाइज, डुबाइ गयो नि यहाँ चुतले। धेरै नखाए, कतै ससुरो सुनेको छ भने धेरै नखाएन, अब नखा, कडस घाँस खान उतैको झुक्कै त रहेछ कि म फेरि। रिस उठ्ने यार, खाइदिने यार, मान्छेको मेहनत गएको छ, लगानी गएको छ, पसिना बगाएको छ, यसरी खाइदिने वाइयातमा साग। हेर गाइस धान, वाउ, घाम देखेको ठाउँमा चाहिँ क्या सेक्सी देख्ने। म पनि सेक्सी देख्छु होला है यहाँनिर। म सेक्सी देखेँ भने, म राम्रो देखेँ भने गाइज तिमीहरू मलाई म्यासेज गर, केटाहरूले चाहिँ नगर है, I'm straight, comment गर केटाहरूले, केटीहरूले चाहिँ म्यासेज गर गाइज, केटाहरूले कमेन्ट गर, केटीहरूले म्यासेज गर। तर मेरो भिडियो केटीहरूले खासै हेर्दैन जस्तो लाग्छ मलाई, कमले हेर्छ कि, एकदम रियरली, एकदम कमले हेर्छ। फेरि मैले हेर्छु भनेर एक दुईजना बोल्नेवाला छ, मलाई थाहा छ होइन। तिमीहरूलाई चाहिँ भने होइन, दिदीबहिनीहरूले होला हेर्ने, अब गर्लफ्रेन्ड त छ भए पो हेर्छ, सब दिदीबहिनी हो, तिमीहरू हेर्ने हेर्नु पनि दिदीबहिनी, I knew that होइन, दिदीबहिनीले हो हेर्ने, अरूले हेर्दैन। सो अब यो म एकछिन सर्लक्क डुल्छु होइन, अनि त्यसपछि शीतलोमा बस्छु, एकछिन डुल्छु गाइज। अब डुलिन्जेली हातमा यसरी ख्याउरा लिएर हिँड्नु पनि अलिक गाह्रो गाह्रो होला जस्तो छ। सो गाह्रो गाह्रो त के गाह्रो हुनु, झाँक्क गाह्रो। ए, म फेरि एडिट गर्न जान्दिनँ, प्लिज don't mind. Edit गर्न जान्दिनँ भन्दा नि एडिट गर्न लास्ट अल्छी छु म। सो मैले चाहिँ यदि यताउता केही नराम्रो बोलिदिएको खण्डमा चाहिँ प्लिज, एकदमै प्लिज don't mind. ल हेर हेर हेर, यो चरो उडेर गयो, तिमीहरूले देख्यो देख्ने गाइज। ठैट चरा यहाँ के ए चराले किरा खाँदै थियो होला नि, यहाँको किरा सिरा इधर उधर के के खाँदै थियो होला। ल है गाइज, यसो गरौँ, मैले अहिलेलाई चाहिँ यो भिडियोलाई लाइक एकछिन पज गर्न चाहेँ, किनकि साह्रै भयो कि यहाँनिर शीतलो भयो। यसो यहाँनिर यसो थुचुक्क बस्छु कि म यसरी एकछिन बस्छु है गाइज है। लास्ट अब बसिन्जेल यसरी गर्दै बसेर चाहिँ हेर्न झ्याउ लाग्छ होला तपाईँहरूलाई। सो म एकछिन बस्न चाहेँ भन्दै एकछिनलाई पज गर्छु। ल ल है। गाइज म गीत गाउँदै थिएँ अनि ट्याक्क भिडियो स्टार्ट हान्थेँ कि मैले, अनि गीतै स्टप हान्नु मन लागेन कि मलाई। अनि म चाहिँ आधी उधी आधी आधी जस्तो चाहिँ डुलिसकेँ, अब आधी जस्तो डुल्नु बाँकी छ होइन। हेर्दै हेर्दै डुलिरहेको छु म डुल्नु। घाँस चाहिँ खासै अहिले चाहिँ thank you, घाँस खासै धेरै नबढिदिएकोमा, किनकि मलाई डर के थियो भने काट्नुभन्दा अगाडिसम्म अझै दुई तिनचोटि काट्नुपर्छ भन्ने डर थियो। गाइज दामी चिज देखेँ यार मैले यार। रोक है, म देखाउँछु तिमीहरूलाई है, तलै झरेर देखाउँछु है। तर म यहाँसम्म जान्छु अहिले, किनकि म यहाँबाट चढ्छु कि फेरि उताबाट आएर। सो म यहाँसम्म जान्छु होइन। अब यहाँबाट त उता त अहिले हेरौँ ल, उताको तिमीहरूलाई म पहिले देखाउँछु यार, भएन यार। ओइ दामी भयो नि त।
र गाइज, तिमीहरूलाई मैले त्यो देख्ने बित्तिकै मेरो अनुहारमा तिमीहरूले खुसी देखेको थिएन पहिला, त्यति भन त। तिमीहरू मेरो अनुहारमा खुसी देख्यो नि तिमीहरूले, होइन? खुसी भने के हो भन्ने कुरा। ओइ, मलाई झर्नु नमिल्दो रहेछ यार। म त यहीँबाट झर्छु भनेको त उतैबाट झर्छु है। म तिमीहरूलाई झर्ने ठाउँ देखाउँथेँ, तर तिमीहरूले मैले देखाउनुभन्दा पहिल्यै देख्छौ। यस्तो अप्ठ्यारो ठाउँबाट झरेर म तिमीहरूलाई देखाउँदैछु गाइज, दामी चिज। ए ल हेर गाइज, मेहनतको फल पाउँदाको खुसी, वाह। ओहो, यहाँबाट खासै हिँड्नु हुँदैन क्या गाइज अहिले, कज म झ्यापझुप छेउमा गइहाल्छु है, खासै यता नबोलिकन, किनकि यहाँबाट हिँड्यो भने चाहिँ के हुन्छ भने मैले त्यस्तो राम्रोसँग त म पनि यहाँ त यो घाँस काट्ने बेलामा भाँचिएकोहरू होला है, यस्तो भएर रहेछ। अनि यहाँ अहिले माकुरीको जाल त हेर त, माकुराको जाल। ए, तिमीहरूलाई देखाउँछ, यस्तो गरेर हेर त भनेर यस्तो माथि लाग्यो माकुरीको जाल। हेर गाइज, खुसी खुसी देख्छु तिमीलाई आज भनेर कसैले मेरो लागि गीत गाइदियो गाइज। Thank you Vishnu दाई। खुसी देख्छु आफूलाई आज यो खेतसँग, चाहेको मैले यस्तै नै हो कि, सम्झेको थिएँ यस्तै हुन्छ भनेर। वाउ, ल गाइज, यो हो तिमीहरूलाई मलाई मेन देखाउनु मन लागेको चिज। This is the thing. ल, अब म उता उता जान्छु गाइज एकछिन। ल गाइज, म चाहिँ ठ्याक्कै यहाँबाट यस्तो बिचबाट इन्टर हानेर ऊ त्यहाँनिरसम्म जानु मन लाग्यो एकलट, होइन, हेर्नु मन लाग्यो क्या। तर राम्रो कुरा चाहिँ के हो भने धान मजत्रो भइसक्यो, होइन। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ तपाईँहरू भने, के भन्नु, हिँड्न चाहिँ सबैकै यस्तो यस्तो यस्तोले अल्झाएर यस्तो के हो, के भन्छ यसलाई, दाइँ हान्ने बेलामा गोरुलाई के भन्छ कि, लुँडी लाउने कि के भन्छ कि, हो त्यस्तै भएको छ कि हिँड्न चाहिँ। तर लुँडी लाउने हो र होइन, के हो, के भन्छ खै, जेसुकै भन्नुहोस् होइन। मलाई हो यतातिर हेर्न आउनु मन लाग्यो, किनकि म यहाँ चाहिँ त्यही पहिरो जाने टाइममा आएको थिएँ, त्यसपछि आएको छैन कि। यहाँको चाहिँ मैले अब यो चाहिँ सकिनँ है, सकिनँ भन्दा नि म अल्छी नै भएँ भनौँ होइन। यसलाई चाहिँ मैले एज it is छोडिदिएको थिएँ कि अलिअलि कोसिस गरेँ, तर सक्ला जस्तो नलागेपछि अनि मैले एज it is छोडिदिएँ, किनकि यो हुन्छ जस्तै लागेन मलाई खासै त्यो उकालो नि होइन, अनि छोडिदिएँ। तर ठिक छ, यो नि निस्किएको छ, निस्किएको जति यत्तिकै यसै गरी के गर्ने, ठिक छ, केही छैन, मिल्छ आफसे आफ भन्ने कुरा हो। धान यता आइसकेपछि यतासम्मको हेरौँ न होइन, ठिक छ। It's good, it's good guys. हो यस्तो चाहिँ यस्तो हुन्छ कि जस्तो लाग्छ कि मलाई। उइ, खर कराउँदो रहेछ, म स्याँ स्याँ गरेर जस्तो लाग्ने। के यताउता गरेर आयो भने त फरक फेरि बा नि भन्नु नपाउने, आमा नि भन्नु नपाउने बनाएर। ओ, यहाँ त गिलै रहेछ यार अझ यार। ए, यो त्यो माथिको रातो माटो आयो नि त यहाँ, त्यसको कारण। अब अघि आउने बेला यसरी यता यता तन्के चाहिँ धान, जाने बेला उता उता ठिक्क हुन्छ त्यो पनि ठाउँबाट गएपछि भन्ने मेरो विचार हो। तर यो विचारले कहिले काम नगर्न पनि सक्छ है गाइज। फेरि मेरो खासै के भन्छ यो कुरामा एक्सपर्टिज छैन मेरो, एक्सपिरियन्सवाला मान्छे होइन नि त यो कुराको लागि म। अनि त्यो भएर चाहिँ अनि तपाईँहरू सोच्नु अघि देख्नुभयो कि देख्नु भएन होला, यो चाहिँ हाम्रो यहाँ कोही आगन्तुक चिजहरूको लागि चाहिँ सो चिज हो यो चाहिँ होइन, भन्न हुन्न क्या धानबारी यस्तो कुराहरू। सो मैले भनिनँ तिमीहरूलाई, यही प्लास्टिकमा हालिदिन्छु भने खास प्लास्टिकको हालत खराब रहेछ, यस्तो भयो भने लिएर त जानु पऱ्यो, तल तल जानु पऱ्यो कि गाइस। फेरि कहाँबाट हो यो उसको आली आची मठिस भयो क्या आली मठिस रहेछ हो यो त। अलिअलि काट्नु उतै जान्छु हो, सजिलै बाटो त्यो बाटो जान्छु। यो चाहिँ अब आज त घाम त गयो जानुलाई, तर त्यस्तो आजै काट्नुपर्ने त खासै छैन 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 छैनलाई। सो आज काटिनु भयो, अल्छी नै गरेँ मैले, पर्दैन होला आज। अनि गाइजहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने अहिले चाहिँ म फेरि कति बोल्न सक्छ यो कन्टिन्यू भिडियो बनाउँछ यत्रो लामो हेर्नै गिदी लाउने भन्छ होला मान्छेहरूले होइन। तर कस्तो भने गाइज मलाई चाहिँ खासमा लाइक सबै कुरा देखाउनु मन लाग्यो कि खासमा। अब काइन्ड अफ यहाँ आउँदाखेरिको every situation has to be a documented types के हुन्छ नि, एभ्री सिचुएसन देखाउनु मन लाग्यो। सो त्यही भएर नै भिडियो लङ बनाइरहेको छु। अनि आशा छ तपाईँहरूले पनि मायाको साथ हेरिदिनु हुनेछ भनेर। झरेको रहेछ बधैया पनि फेरि उहाँले यताउता पार्नुभएछ कि भन्ने सोचेर के त्यस्तो न। अनि त्यो हो खासमा होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्नु होला। अनि सो अलिअलि लाइक कमेन्ट पनि हानिदियो भने म लाइक कमेन्ट पनि हानिदियो भने I will be happy for this, for that, this that. अनि अहिले यसमा राख्नुपर्छ कि गाइस त्यो चिजलाई। अनि I will be happy for that. So त्यही हो गाइस, यसरी यहाँबाट चाहिँ होला कि यहाँ चाहिँ यो यस्तो भएको छ नि त, त्यो भएर सो यहाँ चाहिँ त्यस्तो गरेको त नरहेछ। अनि त्यही पनि कोसिस गर्न त जाओस् न भन्ने कुरा हो क्या मेरो चाहिँ। त्यही हो, यहाँ फाल्दै अब उता नि फाल्नुपर्छ एउटा। अनि त्यसपछि त्यही हो गाइस, यही हो धानको अवस्था। सलक्क तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ धानहरू है। अनि ठ्याक्क घामसामहरू पनि यहाँबाट गइसकेपछि चाहिँ यहाँ उज्यालो नभएपछि चाहिँ खासै त्यस्तो गुड भिडियो क्वालिटी नदेखिँदो रहेछ भनौँ भने। फेरि अब मोबाइल कतिले किन भन्ने होला, कतिले किन्छ नि त, सब्सक्राइब गरिदियो, धेरैभन्दा धेरै मान्छेहरू बिचमा पुऱ्याइदियो। अनि त्यसपछि म पैसा कमाउँछु युट्युबबाट, अनि त्यसपछि किनिहाल्छु नि, भन्नु पर्दैन नि, किनिहाल्छु नि, ढुक्कै किन्छु नि। पहिला सुरुमा चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि म अब बिस्तारै यहाँबाट निस्किन्छु। अनि यता यसो त्यो माथिको भयो भने यसो अलिकति काम छ त्यहाँ, यति घाँस अघिको काटिदिउँ कि न पर्दैन कि आज जस्तो पनि लाग्यो फेरि। खै अहिले जोस आयो भने काटौँ ल, नभएदेखि छोडिदियो, त्यो काटिहाल्नु पर्ने छैन त्यस्तो इमर्जेन्सीवाला सिचुएसन। सो त्यति भन्दा अहिलेलाई चाहिँ I want to get बोल्न नआउने भएपछि नबोल्न, I just want to stop. फेरि इङ्ग्लिसमा त इङ्ग्लिसमै बोलिस् कि, तर ठिकै बोलिस्। र अहिलेलाई चाहिँ थोरै सो पज गरेँ मैले, फेरि स्टप त खासै कतिलो भएन होइन, स्टप र फेरि यो भन्ने मान्छेहरूले ठिक छ, म यस्तै नै हो, प्लिज स्वीकार दिनु होला, म यस्तै नै हो। र म अहिलेलाई चाहिँ पज गर्नु चाहेँ, धेरै बोलेँ म तपाईँहरूलाई ल्याङ लगाइसक्यो होला। अहिले भेट्छु ल गाइस। गेट पज भनेर, I want to just get pause भनेर यसो पज त हानिदिएँ होइन, तर यहाँ पनि चरिररी ररी रै चरिररी ररी रै सरी ररी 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 रै टाढा यस्तो भएछ कि यहाँ पनि एउटा चाहिँ this is the first one. यो माथि लगाएको यो एक्स्ट्रा खेत, एक्स्ट्रा भन्दा नि लाइक अरू धानहरूमा चाहिँ त्यो चाहिँ यी त्यहाँबाट उताको चाहिँ छुट्टै धान हो कि खासमा, लाइक देख्दा पनि छुट्टिरहेछ नि त त्यहाँनिरबाट उताको त्यो चाहिँ अर्कै नै धान हो होइन। सो त्यो चाहिँ भइहाल्यो, तर यो चाहिँ है सुरुवात। लभ you. यस्तै हुनु सबैजना, यसरी नै फक्रिनु फुल्नु, ठुलो मान्छे हुनु तपाईँहरू, धान्सहरू तपाईँहरू एकदमै ठुलो मान्छे हुनु। अनि हेरियो चाहिँ धान खाने किराको उखाल्देऊ कान भने जस्तो हेरियो किराले हो कि पातहरू खाने कि होइन। हेर है तिमीहरू है, मैले तिमीहरूलाई देखाउनु मात्रै नत्र पात खाइरहेको चाहिँ के हुन्छ कि हुन्न मलाई थाहा छैन होइन, तर तिमीहरूलाई देखाउनु मन लाग्यो मलाई। देख्यौ देख्यौ, त्यसलाई म अझै राम्रोसँग देखाउँछु तिमीहरूलाई गाई चाहिँ। हेरियललाई हेरियललाई उही हेरियो कि गाइस, हेर न हेर न हेर न, आमा कडक। ओइ त्यो उड्दो नरहेछ ढोकाइ, त्यो नउड्दो रहेछ खासमा, म उड्छ। हेर त हेर त, स्टेप चालेको त्यसले। आमा आमा उता त गयो ल, छोडिदेऊ अब। खाँचै खाँचै भन्यो नि अन्त अलिअलि पात त त्यसलाई किरैलाई त खासै सकिन्न खासै होइन गाइस। धान चाहिँ जे होस् चुप्पा भएछ। के हो यो त धानै होइन यार, मैले यसलाई यो धानै हो, यता फर्केर बसेछ कता होइन, अब जे होस् फर्केछ होइन, यो धानै होइन गाइस। अनि मैले यो यसरी बाङ्गियो भनेर यसलाई माया गरेको त जा त धानै होइनस्। अब यहाँ फेरि यो भिडियो हेर्नु त्यो कसैले कसैले त्यो धानै होला भन्छ, होइन कि मैले चिन्छु अलिअलि, तर होइन त्यो धानै होला त खासै भन्दैन होइन। ए हाँसी यसरी आएछु गाइस मैले, हाँसीले कति बेला जेठको गोजी काटेर साला मलाई लडाउ ए के अरे उ सर्छ अनि बल्ल मैले चेप्दिन्छु म। दसैँ आयो गाइज। यो खासमा ल आज चाहिँ एउटा कुरा ल है गाइज, अब यो समयको अन्त्य अन्त्य हो के अरे, अब के बोलिस् बोल्न जान्दैन, लास्टै बोल्छु तर घरिघरि त के बोलिदिन्छु के बोलिदिन्छु कि। यो चाहिँ लगभग अब भिडियोको अन्त्य नै हो गाइज होइन, तर लास्टमा I just want tell something to you guys. म एकदमै अरू केही होइन, मेरो एडिटिङ एप चाहिँ अहिले केही समय अगाडिबाट ब्लक भइरहेको कारणले मैले चाहिँ भिडियो एडिटहरू गर्नु पाएको छैन भन्नु कि के भन्नु है, गर्नु पाएको छैन त नभनौँ, गरेको छैन होइन। सो म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई thank you so much, जे जस्तो भए पनि हेरिदिनु, माथि नै जाउँ न है, किन म 360 गर्ने, thank you so much, जे जस्तो भए पनि हेरिदिनुहुन्छ कोही कोहीले होइन। अब हाम्रो साथीहरूलाई पनि हेरेर यसो मलाई प्रोत्साहन गरिदिनु भनेर तपाईँहरूले भनिदिनुहुन्छ भन्ने पनि म आशा गर्दछु होइन। अनि त्यसपछि चाहिँ अर्को के भन्नु, चप्पल चिलिम फर्कियो, एकदम एकदम कवाड चिज हो नि त। ठिक छ, त्यही भएर मैले यो चप्पल लाएर आउँथेँ कि। ठिक छ, अब भइरहोस्, दसैँमा नयाँ चप्पल खोलेको खोजेको। अनि त्यही हो, एडिटिङहरू गरेको छैन, यो दसैँमा बनाएको, दसैँको आज 4-5 दिन अगाडि हो होइन। अनि यो यति बेला बनाएको भिडियो चाहिँ अब कति बेला गएर अपलोड हुने हो। अनि सो मेनी भिडियोहरू पेन्डिङमा छ, म तिनीहरूलाई चाहिँ एज सुन एज पोसिबल चाहिँ म एडिट गर्ने कोसिस गर्छु, किनकि दिउँसोमा टाइम नहुने, बेलुकामा अब अल्छी आफू, अनि त्यो भएर चाहिँ एडिटिङ गर्ने टाइम साइम पनि पाएन भन्ने कि टाइम पाएँ, टाइम त पाउँथेँ तर अल्छी अल्छी भएँ म। अब चाहिँ सक्दो छिटो यो पनि एडिट गरेर सकेसम्म दसैँ लगत्तै अथवा दसैँ पछाडि, दसैँ अगाडि नै सकेसम्म, नभए दसैँ लगत्तै चाहिँ म यसलाई चाहिँ पोस्ट गर्नेछु। अरू भिडियोहरू पोस्ट गरिसकेर बरु दिनमा दुईवटा भिडियो हालिदिन्छु, तर अब चाहिँ I just want to get continued होइन।
अनि अर्को कुरा चाहिँ म थोरै घाँस काट्ने जोस आयो मलाई। तपाईँहरूलाई यहाँ राखेर यसरी देखाउँछु, यस देखिने रहेछ भने भनेको खै के खै के देखिएला जस्तै लागेन, तर होइन काट्ने हो र जस्तो नि। ओए माथिबाट माथि यो अल्छीहरूले माथि माथिबाट काटेछ नि यार गाइज यार। ल हेर है, मलाई तिमीलाई तँलाई घाँस काट्न आउँछ भन्थ्यो होला भर्खरै होइन। म थोरै घाँस काट्छु, यस्तो राम्रो छ यार, फाल्नु नि माया लाग्यो यार। यो माथि माथिको चाहिँ काटिदिउँ कि अलिअलि अलिअलि यो माथि माथिको चाहिँ काटिदिउँ भन्ने भयो मलाई। तपाईँहरूको जानकारीको लागि भन्न चाहेको मैले माथि माथिको चाहिँ काटिदिउँ जस्तो भयो, सो म काटिदिन्छु। And this is the ending of video. Thank you so much for watching till end. I will be back. Please stay tuned, stay subscribed. Thank you so much for watching. The Saroj Bhurtel sign. Guys, मैले यति घाँस काटेर ल्याएँ होइन, एक अँगालो। अनि त्यो खासमा अलि पहिला काटेको घाँस थियो कि कान्लाको इत्लाको, अनि अलिक ठुलो भएछ कि, अनि काटिदिएँ guys. And this is the additional clip. Thank you भन्नु मन लाग्यो फेरि। Thank you so much for watching till now. अझै पनि